आजको कार्यक्रम बारेमा बताइदिनुहोस् न, के कस्तो प्रकारले आज र्‍याली प्रोसेसन निकालेको थियो है?
नमस्कार, म मिलिन पुदङ लेप्चा, Assistant Inspector of Schools हो। अनि यहाँनिर आजको यो विशेष यो कार्यक्रम चाहिँ जुन चाहिँ र्‍याली हामीले अर्गनाइज गऱ्यौँ, यो चाहिँ हाम्रो विशेष गरी 3 डिसेम्बरको दिन चाहिँ सालानी वर्ल्ड डिसेबिलिटी डे भनेर हामी मनाउँछौँ। यो चाहिँ संसारभरि नै यो प्रोग्राम हुन्छ। अनि यो पालि चाहिँ के भएको छ भन्दाखेरि यो 3 तारिकदेखि लिएर 9 तारिकसम्म चाहिँ हामीले वर्ल्ड डिसेबिलिटी विक भनेर हामीले पालन गर्दैछौँ है। अनि सालानी नै यो जुन चाहिँ वर्ल्ड डिसेबिलिटी डे मनाइन्छ, त्यसमा चाहिँ एउटा थिम हुन्छ। अनि यस वर्षको थिम चाहिँ छ लिडरसिप एन्ड पार्टिसिपेसन। त्यसको मतलब चाहिँ के भन्दाखेरि हामीले हाम्रो जति पनि विकलाङ्ग व्यक्तिहरू हुनुहुन्छ है, जो चाहिँ अलिकति डिफ्रेन्टली एबल्ड हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले साधारण हामी जस्तै नर्मल मान्छेहरू जस्तै उनीहरूलाई पनि सबै कुरामा पार्टिसिपेट गर्नु है, उनीहरूलाई पनि हामीसँगै मिलेर है, जे कुराको पनि अपर्च्युनिटी चाहिँ उनीहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो विचार है। अनि यो विकलाङ्ग दिवसको बारेमा चाहिँ धेरै हामीले अवेरनेस अलिक धेरै कम्ती कम्ती छ। त्यसले गर्दाखेरि चाहिँ आज यो र्‍यालीको मार्फत चाहिँ हामीले चाहिँ हाम्रो समाजलाई, हाम्रो वरिपरि यहाँनिर दार्जिलिङ टाउनमा यो कुरा चाहिँ हामीले जनाउन चाहेको कि हाम्रो माझमा पनि यस्ता कतिजना व्यक्तिहरू हुन्छन् है, जो पनि यसरी विकलाङ्ग हुन्छन्। उहाँहरूको कति शारीरिक या मानसिक कति रूपले उहाँहरू सक्षम हुन्न। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ एउटा अवेरनेस कि उहाँहरूलाई पनि हामीले चाहिँ उनीहरूप्रति हामीले कुनै प्रकारको भेदभाव चाहिँ नगरौँ है, उहाँहरूलाई पनि हामीसँगै मिलेर है। अब त्यही प्रकारले नै अब यही कुरालाई नै हामीले अघि बढाएर चाहिँ हाम्रो सरकारले पनि धेरै सहुलियतहरू, विशेष गरी यो जुन चाहिँ विकलाङ्ग जुन चाहिँ पेन्सन जुन चाहिँ छ, त्यो सरकारले दिएको छ। अनि त्यसरी नै स्कुल्समा पढ्ने नानीहरू जति पनि विद्यार्थीहरू छ, उनीहरूको लागि पनि हामीले हाम्रो यता समग्र शिक्षा अभियान जुन चाहिँ छ है, हाम्रो एजुकेसन डिपार्टमेन्ट जुन चाहिँ हेड गर्छ, अनि यो समग्र शिक्षाबाट पनि धेरै नानीहरूको लागि जस्तै एस्कर्ट फेसिलिटिज भयो, अलाउन्सेसहरू उनीहरूले सेपरेट उनीहरूले पाउँछ है। त्यसले गर्दाखेरि चाहिँ हामीले जति सक्दो चाहिँ यो जुन चाहिँ स्कुल्समा कतिजना हुन्छ विकलाङ्ग नानीहरू हुन्छ है, तर प्रायः जति हामीले देख्छौँ कि टिचर्सहरूले पनि उहाँहरूलाई अब झमेला झन्झट मान्नुहुन्छ है। त्यसले गर्दा उहाँहरू छ भनेर त्यति देखाउनुहुन्न। अब डायस भर्ने टाइम हुन्छ एउटा, युडायस भनेर भन्छ, त्यसमा चाहिँ स्कुलको प्रत्येक डिटेल्स दिनुपर्छ त्यसमा। अनि त्यस्तोमा चाहिँ विकलाङ्ग नानीहरू पनि छ छैन देखाउनुपर्छ। अन्त प्रायः जस्तो हामीले याद गरेको छौँ कि कम्ती मात्रामा मात्रै हुन्छ यस्तो नानीहरू, तर असलमा हुन्छ उनीहरू स्कुलमा, तर उनीहरूलाई त्यहाँ देखाइँदैन क्या। त्यसले गर्दाखेरि उनीहरूले पाउने जुन चाहिँ सहुलियतहरू छ, त्यो उनीहरूले प्रायः जस्तो पाउँदैन। अन्त हामी चाहिँ यही भन्न चाहन्छौँ कि अवेरनेस चाहिँ होस् है, मानिसहरूलाई जानकारी होस् कि यस्तो प्रकारको पनि सहुलियतहरू उहाँहरूले पाउँछ भनेर है। अनि भविष्यमा गएर पनि हामीले उनीहरूसँगै मिलेर है, एकसँगै जे काम पनि हुन्छ उनीहरूलाई पनि इन्भल्भ गराएर उनीहरूसँगै मिलेर यस्तो प्रोग्रामहरू हामीले अझै भविष्यमा गर्न पाऊँ भन्ने आशा छ। धन्यवाद।
यो स्कुलको नानीहरूलाई मात्र लिएर यो सर्वे गरिन्छ कि या अन्य यस्तो गाउँठाउँमा पनि धेरै विकलाङ्ग दिव्याङ्गहरू धेरै देखिन्छ र यो स्कुललाई मात्र लिएर हो कि या गाउँ समाजका यस्ता के कस्तो छ?
विशेष गरी अब आज हामी सिन्स हामी एजुकेसन डिपार्टमेन्टबाट हौँ, त्यसले गर्दा हामी त प्रायः जसो स्कुल पढ्ने नानीहरूसँग इन्भल्भ हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो प्रोग्राम चाहिँ हामीले आज स्कुलको नानीहरूलाई है, अब विकलाङ्ग नानीहरूलाई उनीहरूलाई बोलाएर र्‍याली गराउनु त उनीहरूलाई अलिकति कष्टदायक हुन्छ। त्यसले गर्दा चाहिँ मैले नर्मल अहिले जुन चाहिँ क्लास 9 र 10को, 9 टु 12को जुन चाहिँ क्लासेसहरू चलिरहेछ, उनीहरूमध्ये नै नानीहरू स्कुलबाट बोलाएर चाहिँ आजको यो र्‍याली गरेको हो।
उनीहरूको परिवार पक्षबाट चाहिँ के कस्तो, उहाँको परिवार पक्षहरूलाई चाहिँ बोलाउनु भएको भएन तपाईँहरूले यसमा यो र्‍यालीमा सहमतिको लागि के कस्तो?
होइन, उहाँ परिवार पक्षलाई उनीहरूलाई यो र्‍यालीमा हामीले इन्भल्भ गरेको छैनौँ। तर हामीले एउटा के गरेछौँ भन्दाखेरि चाहिँ नर्मली चाहिँ हामीले यस्तो अब अहिले त अब कोभिड यो को कारणले गर्दाखेरि हामीले कुनै प्रकारको कल्चरल प्रोग्राम हामीले गर्न सकेनौँ। नभए चाहिँ हामीले एउटा कल्चरल प्रोग्राम पनि गर्छौँ जहाँनिर उहाँहरू पार्टिसिपेट गर्छ त्यस्तो नानीहरू। तर यो पालि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ भर्चुअल मोडमा जस्तै जति पनि यस्ता विकलाङ्ग नानीहरू छ, उनीहरू घरमै बसेर उनीहरूले उनीहरूको आफ्नो जे पनि ट्यालेन्ट छ, नाच्नुहुन्छ, गीत गाउने या नक्सा बनाउने जे पनि छ, त्यसको भिडियोजहरू है, नक्साहरू पठाएर हामीलाई उनीहरूले एन्ट्रिजहरू उनीहरूले सबमिट गर्दैछ। त्यो चाहिँ स्कुलको मार्फत हामीले पाउँछौँ। अनि त्यसबाटै उनीहरूले लास्टमा सबैजनाले नै यसको अब पार्टिसिपेसनको उनीहरूले सर्टिफिकेट अनि उनीहरूलाई प्राइजेसहरू उनीहरूले पाउँछ।